दर्शकबिन नमस्कार। आज मिति 2077 भदौ महिनाको 24 गते बुधबार। सताझै आज पनि उपस्थित भएका छौँ शैक्षिक क्षेत्रका मुख्य मुख्य समाचारहरू लिएर। यदि तपाईँ शैक्षिक क्षेत्रको बारेमा जिज्ञासा राख्नुहुन्छ र सबै समाचारहरू एकै ठाउँबाट लिन चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकन प्रेस गर्दै अल नोटिफिकेसन इनेबल गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकबिन, हाम्रो मेहनतलाई पक्कै एक लाइक त दिनुहुनेछ भन्दै आउनुहोस् सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। शैक्षिक समाचार सुरु गर्नुभन्दा अगाडि अन्य चर्चामा रहेका समाचारहरू सुरु गरौँ निजगढ विमानस्थलको समाचारबाट। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माणका लागि अन्तर्निकाय समन्वय र सहजीकरण समितिको बैठकले रुख काट्नका लागि अघि बढाउने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा मंगलबार बसेको बैठकले नेपाल वन निगम लिमिटेड मार्फत रुख काट्नको लागि काम अगाडि बढाउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। हालसम्म विमानस्थलको क्षेत्रमा पर्ने 57,350 रुख गणना गर्ने काम सकिएको छ। बैठकमा आगामी मक्सिरभित्र रुख तथा पुलको लागत नम्बरिङको काम समेत सम्पन्न गर्ने निर्णय भएको छ। त्यस्तै लागौँ अर्को कोरोना अपडेटतर्फ। पछिल्लो 24 घण्टामा 902 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशका प्रयोगशालामा 10,611 नमुना परीक्षण गर्दा 307 महिला र 595 पुरुष संक्रमित पुष्टि भएका हुन्। यो सँगै कुल संक्रमितको संख्या 48,138 पुगेको छ। यिनीहरूमध्ये 306 जनाको मृत्यु भएको छ भने 32,964 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 2,287 जना डिस्चार्ज भएका छन्। काठमाडौँ उपत्यकामा थप 396 जना कोरोना संक्रमित पुष्टि भएका छन्। काठमाडौँका 300, भक्तपुरका 58, ललितपुरका 38 जना संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको छ। त्यसैगरी कैलालीका 77 जना, मोरङका 51, सुनसरीका 38, धनुषाका 33, कास्कीका 30, मकवानपुरका 24, रूपन्देहीका 31, चितवनका 20, सप्तरी, गोर्खा र सुर्खेतका 18 18, झापाका 16, पर्साका 14, ओखलढुङ्गाका 13, बाराका 12, बागलुङका 10 र कञ्चनपुरका 9 जना कोरोना संक्रमित पुष्टि भएका हुन्। अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नोभल कोरोना भाइरस कोभिड-19 पछि मानसिक स्वास्थ्यमा परेको प्रभावको बारेमा मनोचिकित्सकहरूसँग परामर्श गर्नुभएको छ। बालुवाटारमा मंगलबार छलफलमा बोल्दै प्रधानमन्त्री ओलीले कोरोनाबारे अनावश्यक त्रास बढिरहेको बताउनु भएको छ। कोरोना भन्दा पनि मानसिक डर बढी देखिन थालेको छ। मनोचिकित्सकहरूले भने लकडाउन र निषेधाज्ञाले मानसिक समस्याहरू बढेको र आत्महत्याको दर बढ्दै गएको बताएका थिए। मानसिक स्वास्थ्य सम्बन्धी शिक्षा विद्यालय तहको पाठ्यक्रममा समेटिनु पर्नेमा चिकित्सकहरूको जोड थियो। एउटा विदेशको खबर रहेको छ। साउदी अरबले आप्रवासी श्रमिकको भिसा र रेमिटेन्स पर्मिट बसोबासको लागि अनुमति थप एक महिना बढाइदिने भएको छ। साउदीको पासपोर्ट विभागले कोरोना महामारीका कारण साउदी बाहिर रहेका र साउदीमै रहेका आप्रवासी श्रमिकको भिसा अवधि थप एक महिना निशुल्क बढाइदिने भएको छ। यो अवधि स्वतःस्फूर्त लागू हुनेछ। यो खबर अरब न्युजले छापेको छ। त्यस्तै अर्को समाचार रहेको छ। असोज 1 गतेबाट सार्वजनिक यातायात चलाउन तयारीमा बस सञ्चालक कम्पनीहरू रहेका छन्। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्राइभेट लिमिटेड असोज 1 गतेबाट आफ्ना सवारी सञ्चालनमा ल्याउने तयारीमा थालेको छ। पृथ्वी राजमार्ग बस सञ्चालक समितिका अध्यक्ष योगेन्द्र बहादुर केसीले सरकारले सार्वजनिक यातायात सञ्चालनका लागि अनुमति नदिए पनि सवारी सञ्चालन ल्याएर छोड्ने बताउनु भएको छ। हाम्रो कुरा स्पष्ट छ, 1 गतेबाट गाडी निकाल्छौँ। सरकारले नचल्न भने पनि हामी गाडी चलाउँछौँ। उच्च सुरक्षा सतर्कता अपनाएर गाडी चलाउँछौँ। उनले भने सरकारले रोकेर हामी रोकिनेवाला छैनौँ। अध्यक्ष केसीले सरकारले आफूमाथि कारवाही थाले त्यसको भागीदार बन्न तयार रहेको बताउनु भएको छ। कुनै पनि हालतमा निर्णयबाट हामी पछि हट्नेवाला छैनौँ। 170 दिन लामो बन्दाबन्दी बस्दा पनि राज्यले कुनै पनि राहतको पनि व्यवस्था नगरेको भन्दै उनले गुनासो पोखेका छन्। यता भारतीय सेनाले वास्तविक नियन्त्रण रेखा एलएसी चिनिया सेनाले गोलाबारी गरेको पुष्टि गर्दै चिनिया सेनाले खुल्ला रूपमा सम्झौताको उल्लङ्घन गरिरहेको र आक्रमणको व्यवहार गरेको आरोप लगाएको छ। 7 सेप्टेम्बर सोमबार चिनिया सेनाका सैनिक एलएसीमा भारतको एक पोजिसनतर्फ बढ्न कोसिस गरेका थिए। जब हाम्रो सैनिकले उनलाई भगाए तब उनीहरूले हावामा थुप्रै राउन्ड फायर गरेर हाम्रो सैनिकलाई डर देखाउन कोसिस गरेका थिए।
दर्शकबिन, अब ढिला नगरिकन शैक्षिक समाचारतर्फ लागौँ। शैक्षिक समाचारमा पहिलो समाचार रहेको छ अन्तर्राष्ट्रिय साक्षर दिवसको बारेमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 54 अन्तर्राष्ट्रिय साक्षर दिवसको अवसरमा विद्यार्थी, शिक्षक, अभिभावक, शिक्षक कर्मी सहितका सबै नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको छ। दिवसको अवसरमा प्रधानमन्त्री ओलीले मंगलबार शुभकामना सन्देश प्रवाह गर्नुभएको हो। संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक सुनिश्चित गरेको छ। शुभकामना सन्देशमा प्रधानमन्त्रीले भन्नुभएको छ, विद्यालय जाने उमेर नाघेका नागरिकका निम्ति जीवन उपयोगी शिक्षाका अवसरहरू प्रदान गर्दै जीवन पर्यन्त सिकाइका अवसरहरू जुटाउने विषयमा समेत सरकारको प्राथमिकतामा रहेको कुरा बता। त्यस्तै राष्ट्रिय शिक्षा दिवसको मिति परिवर्तन हुने भएको छ। अन्तर्राष्ट्रिय साक्षर दिवसकै दिन राष्ट्रिय शिक्षा दिवस मनाउँदै आएकोमा यस वर्षदेखि राष्ट्रिय शिक्षा दिवस अलग्गै मितिमा मनाउने गरी नयाँ कार्यविधि पारित भएको छ। विक्रमसम्म 2062 सम्म हरेक फागुन 12 गते राष्ट्रिय शिक्षा दिवस मनाइएकोमा लोकतान्त्रिक आन्दोलनका कारण विक्रमसम्म 2063मा राष्ट्रिय शिक्षा दिवस स्थापना भएपछि 2064 सालदेखि अन्तर्राष्ट्रिय दिवसको दिन अथवा 8 सेप्टेम्बरसँगै मनाउन थालिएको थियो। त्यस्तै विद्यालयलाई संक्रमणको केन्द्र बनाउन दिनु हुँदैन भन्ने समाचार रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विद्यालयलाई कोरोनाको संक्रमणको केन्द्र बनाउन नदिने बताउनु भएको छ। हिजो नुवाकोटमा अन्तर्राष्ट्रिय साक्षर दिवसको अवसरमा आयोजित माध्यमिक तहको अन्तरपालिका स्तरीय नेपालय अनलाइन भर्चुअल वक्तृत्व कलामा सम्बोधन गर्दै मन्त्री पोखरेलले विद्यालयलाई कोरोनाको संक्रमणको केन्द्र बन्न नदिने, वैकल्पिक शिक्षण पद्धतिलाई अघि बढाउने बताउनु भएको छ। अहिले पनि संक्रमण कम भएका जिल्लाहरूमा विद्यालयहरू सञ्चालन गर्न सकिन्छ, तर संक्रमण विद्यालय स्तरमा फैलियो भने त्यसलाई नियन्त्रण गर्न सकिँदैन। हाम्रा स्वास्थ्य स्रोत साधनहरू कमी छ, त्यसैले वैकल्पिक रूपमा दूर शिक्षाको माध्यमबाट न्यूनतम सिकाइलाई अघि बढाउन आवश्यक छ। मन्त्री पोखरेलले भन्नुभयो, विद्यालयमा नै विद्यार्थीलाई सहभागी गराएर पठन पाठन गराउन सक्ने अवस्था यति बेला छैन। आधुनिक प्रविधि र पद्धतिलाई शैक्षिक क्रियाकलापमा अघि बढाउनको विकल्प नभएको बताउनु भएको छ। अर्को समाचार रहेको छ, चीन सरकारको सहयोगमा पुनर्निर्माण भएको दरबार हाई स्कुलको भवन मंगलबार हस्तान्तरण भएको छ। गएको माघ महिनामा निर्माण सम्पन्न भएको यो विद्यालय भवनको हस्तान्तरण प्रक्रिया कोभिड-19 का कारण ढिला भएको हो। मंगलबार चीनको तर्फबाट प्रोजेक्ट म्यानेजर मिनले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल महर्जन र प्रभा वज्राचार्यलाई विद्यालय भवनको साँचो हस्तान्तरण गर्नुभएको हो। विद्यालय भवनमा भानु मावि र संस्कृत मावि सञ्चालनमा रहेकोले दुवै विद्यालय व्यवस्थापन समितिलाई साँचो हस्तान्तरण गरिएको छ। विक्रमसम्म 2072 सालको बार्पा केन्द्र बनाएर आएको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको हाई स्कुलको पुनर्निर्माणको शिलान्यास 2075 साल साउन 18 गते भएको थियो। विक्रमसम्म 1910मा राणाका छोराछोरीहरू पढाउन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा यो विद्यालयको स्थापना भएको थियो। यिनी समाचारसहित हामी समाचारको अन्त्यमा आएका छौँ। दर्शकबिन, हाम्रो प्रयास कस्तो भइरहेको छ, तपाईँ आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया र धारणा कमेन्ट थ्रु हामीलाई दिन सक्नुहुनेछ। सत्य र निष्पक्ष न्युजको लागि तपाईँ हाम्रो च्यानल ढुक्क भएर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आज बिदा हुन्छौँ। नमस्कार।